ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणम नमस्कार। स्वागत छ सम्पूर्णलाई म आचार्य टीकाराम पौडेलको तर्फबाट। आज म एकादशी, ठुली एकादशी, तुलसी विवाह एकादशी, हरिबोधिनी एकादशी पनि जुन एकादशीलाई हामीले भन्ने गर्छौँ, जुन एकादशीमा सम्पूर्ण सनातनीहरू, सनातन वैदिक हिन्दू धर्म मान्ने सनातनी हामी हिन्दूहरू श्रद्धा भक्तिका साथमा गङ्गामा गएर गङ्गा स्नान गरेर भगवान नारायणको विशेष पूजा अर्चन, तुलसीको पूजा र तुलसी विवाह, भगवान नारायण शालिग्राम स्वरूपी भगवान नारायणको विवाह वृन्दा तुलसी स्वरूपी वृन्दासँग चाहिँ हामीले श्रद्धा भक्तिका साथमा गर्छौँ र सायंकालमा घर घरमा सबैको घरमा लिगा गाड्ने गर्छौँ र सायंकालमा भगवानको यसरी भगवती तुलसीको यसरी पूजा गरेर हामीले फलाहारपूर्वक तरुल इत्यादि, शकरखण्ड इत्यादि, सिङ्गाडा इत्यादि फलाहार गरेर आनन्दले श्रद्धा भक्तिका साथमा हामीले मनाउने गर्छौँ। आउनुहोस्, आज यही एकादशी कहिले परेको छ र यो एकादशीको पूर्व दिन के गर्ने र अपर एकादशीको भोलिपल्ट के गर्ने, कसरी गर्ने र एकादशीको दिन के कस्ता कर्महरू हामीले गर्नुपर्छ, व्रत गर्दा के के कुरामा ध्यान दिनुपर्छ भने व्रत गर्न सक्दैनौँ भने पनि हामीले के गर्ने, के कसरी चाहिँ हामीले चाहिँ भगवानको भक्ति रूपी फललाई प्राप्त गर्न सक्छौँ, त्यो कुरा चाहिँ आज यस श्रृङ्खलामा बसेर हामीले जान्नेछौँ। आउनुहोस् जानौँ सबैभन्दा पहिला यो एकादशी कहिले परेको छ त। ठुली एकादशी, हरिबोधनी एकादशी, जुन दिन भगवान नारायण जाग्ने गर्नुहुन्छ, त्यो अषाढ शुक्ल पक्षको हरिशयनी एकादशीमा शयन गर्नुभएका भगवान नारायण यो कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशीमा जाग्ने गर्नुहुन्छ भनेर पनि भन्ने शास्त्रमा उल्लेख गरेको पाइन्छ। यो एकादशी यही 2082 साल कार्तिक 15 गते शनिबारको दिन परेको छ, नोभेम्बर 1 तारिक सन् 2025 यो दिन एकादशी तिथि रहेको छ र यो चतुर्मासा समाप्तिको दिन पनि हो। हेर्नुहोस्, चतुर्मास जहाँबाट प्रारम्भ भएको थियो, जुन अषाढ शुक्ल एकादशीबाट चाहिँ चतुर्मास प्रारम्भ भएको थियो, त्यसको समाप्ति दिवस पनि हो यो। र यो एकादशीहरू मध्येमा सबैभन्दा ठुलो एकादशी हो भनेर भनिन्छ। त्यसकारण ठुली एकादशीको नामले हाम्रो नेपाली समाजमा प्रख्यात पनि छ यो एकादशी। यो भगवान नारायणको तुलसीसँग विवाह गर्ने दिन पनि हो। हेर्नुहोस्, यो व्रत एकादशीहरू मध्येमा सबैभन्दा ठुलो व्रत हो भनेर भनिएको छ। तावत गर्जन्ति तीर्थानि गङ्गा भागीरथी क्षितौ यावन् नायाति पापग्नि कार्तिके हरिबोधिनी भनिन्छ। हेर्नुहोस्, तबसम्म चाहिँ गङ्गा आदि तीर्थहरू पनि गर्जना गर्छन् जबसम्म चाहिँ कार्तिक यो चाहिँ शुक्ल पक्षको हरिबोधिनी एकादशी आउँदैन। अर्थात् पृथ्वीमा पाप नाश गर्ने शक्ति कार्तिक शुक्ल एकादशीको हरिबोधिनी एकादशीमा सबैभन्दा धेरै रहेको कुरा चाहिँ यहाँ वर्णन गर्न खोजिएको हो, त्यसरी बुझाइएको हो। हेर्नुहोस्, यो एकादशी सबैले व्रत गर्नुपर्छ। एकादशीको व्रत गर्नु पूर्व दिन नै के गर्नुपर्छ त, हामी शुद्ध सात्विक दशमीका दिनदेखि नै हामीले लसुन प्याज इत्यादिको चाहिँ भक्षण नगर्ने, अशुद्ध वस्तुहरूको चाहिँ निषिद्ध आमिष वस्तुहरूको चाहिँ भक्षण नगर्ने, शुद्ध सात्विक रहने र एकादशीको दिन प्रातःकाल सकिन्छ भने तीर्थमा गएर तीर्थको पूजनसहित तीर्थमा स्नान गर्ने, सकिँदैन भने घरमै गङ्गाजल बाल्टीमा गङ्गाजल मिलाएर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यस्ता प्रकारले तीर्थको आह्वानका साथमा स्नान गर्ने। स्नान गरिसकेपछि पूजा कोठामा जाने र त्यहाँ गएर चाहिँ के गर्ने त भन्दा भगवानको विशेष चाहिँ त्यहाँ प्रातःकालीन आफ्नो सन्ध्या वन्दन इत्यादि कर्महरू गर्ने र भगवानको त्यहाँ पूजा गर्ने। हेर्नुहोस्, दीप कलश गणेशका साथमा भगवान नारायणको पूजा गर्ने अनि त्यसपछि तुलसी माताको पनि यस दिन पूजा गर्ने। अनि दिनभरि चाहिँ के गर्ने त भन्दा व्रत भगवानको नामोच्चारणका साथमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको अधिकाधिक जाप गर्ने। हेर्नुहोस्, अनि सायंकालमा फेरि तुलसीको मठमा आएर चाहिँ तुलसी भगवतीको चाहिँ विशेष पूजा गर्ने, दीप कलश गणेशका पूजाका साथमा तुलसी माताको पूजा गर्ने, नारायणको पूजा गर्ने, लिङ्गो गाड्ने, अनि त्यहाँबाट के गर्ने त भन्दा तुलसी मातालाई वस्त्रहरू ओढाइदिने, अनि नारायण र तुलसीको चाहिँ त्यो विशेष चाहिँ के गर्ने त भन्दा विवाहको भावना गर्दै परिक्रमा इत्यादि गरेर भगवानको धूप दीप नैवेद्य आरती इत्यादि गर्ने, अनि यस्ता प्रकारले चाहिँ त्यो प्रसादलाई चाहिँ भक्षण गर्ने। अनि यो दिन भगवानको यो कथा एकादशीको चाहिँ हरिबोधनी एकादशीको कथालाई विशेष श्रवण गर्ने। हेर्नुहोस्, यसको कथा पनि म अर्को भिडियोमा राख्ने नै छु। यो कथालाई चाहिँ श्रवण गर्ने। यस्ता प्रकारले चाहिँ श्रवण गरिसकेपछि अर्को दिन चाहिँ फेरि शयन सकिन्छ भने त्यो रातभरि जागरण बस्ने मान्छ। हेर्नुहोस्, जागरणको विशेष महिमा रहेको छ, जागरण गर्ने। हेर्नुहोस्, अनि अर्को दिन प्रातःकाल उठेर स्नान इत्यादि गरेर आफ्नो प्रातःकालीन पूजा इत्यादि गरिसकेपछि के गर्ने त भन्दा अनि पारण गर्ने। हेर्नुहोस्, पूर्ण पात्रो इत्यादि ब्राह्मणलाई भिक्षा इत्यादि दिन सकिन्छ भने अथवा मन्दिरमा गएर पूर्ण पात्रो इत्यादि गर्ने, अनि त्यस्ता प्रकारले चाहिँ पारण गर्नुपर्छ। अनि तुलसीको पूजा, भगवान नारायणको पूजा गर्दा ओम नमो भगवते वासुदेवाय भनेर पूजा गर्ने भने तुलसीको पूजा गर्दा ओम श्री वृन्दायै नमः, श्री तुलसी देव्यै नमः, तुलस्यै नमः इत्यादि मन्त्रहरूको चाहिँ विशेष उच्चारणका साथमा चाहिँ तुलसीको पूजा गर्नुपर्छ, तुलसीको विवाह गर्नुपर्छ। अब यस्ता प्रकारले चाहिँ श्रद्धा भक्तिका साथमा सायंकालमा फलाहार गरेर यसरी व्रत गर्ने। यदि व्रत गर्न सक्नुहुन्न भने के गर्ने त भन्दा एक भुङ्क्तेन जन्मोत्थम नक्तेन द्विज नोर्भवम सप्त जन्मभवम पापम उपवासेन नश्यति भन्छ। अर्थात् एकपटक भोजन गर्नाले एक जन्मको पाप नाश हुन्छ। दिनमा एकपटक भोजन गरियो भने रात्रिमा भोजन गर्नाले दुई जन्मको पाप नाश हुन्छ। उपवास सहित निराहार बस्नाले 7 जन्मको पाप नाश यो एकादशीबाट चाहिँ हुन्छ भनेर भनिएको छ। तसर्थ तपाईँ रोगी हुनुहुन्छ, उपवास गर्न सक्नुहुन्न भने दिवाकालीन समयमा फलाहार अथवा नभए चाहिँ सिधै नुनको प्रयोग गरी घिउमा पकाएको सब्जी अनि यसै प्रकारले चाहिँ रोटी, गहुँको रोटी अथवा फापरको रोटीहरू पनि तपाईले खाएर यस्ता प्रकारले व्रत गर्न सक्नुहुन्छ। त्यो पनि सक्नुहुन्न भने तपाईले चाहिँ गहुँकै रोटी सब्जी बनाएर पनि खान सक्नुहुन्छ, तर शुद्ध र सात्विक भोजन यो दिन चाहिँ गर्नुहोला। यो कसका लागि त भन्दा जसले व्रत गर्न सक्नुहुन्न उहाँका लागि। हेर्नुहोस्, यस दिन विशेष सकिन्छ भने तीर्थमा गएर स्नान गर्नु। तीर्थ स्नान कार्तिक महिनामा तीर्थ स्नानको, गङ्गा स्नानको विशेष महत्त्व रहेको छ। कार्तिक महिनाभरि गर्न सकिएन भने पनि केवल यो एकादशीको दिन मात्रै गर्नाले पनि अत्यन्त लाभ सद्भक्ति प्राप्त हुन्छ भनेर चाहिँ धेरै पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। त्यसकारण श्रद्धा भक्तिका साथमा हरिबोधनी एकादशीको व्रत गर्नुहोला। यो दिन तुलसीको विवाह नारायणसँग किन गरिन्छ त भन्दा तुलसी जालन्धरकी पत्नी थिइन्, जसको नाम पूर्वजन्ममा वृन्दा थियो र त्यो जालन्धर भगवानको शिवको पसिनाबाट चाहिँ उत्पन्न भएको थियो। यति शक्तिशाली भयो, देवताहरूलाई दुःख दिन थाल्यो र त्यो देवताहरूलाई दुःख दिइसकेपछि त्यसलाई नाश गर्न विष्णु भगवानले अनेक प्रयत्न गर्नुभयो तर सकिएन। अनि भगवती लक्ष्मीले पनि के भन्नुभयो त भन्दा जबसम्म त्यो वृन्दा पति धर्ममा चाहिँ परायण छे, उसको सतीत्व जबसम्म हरण हुँदैन तबसम्म उसको नाश हुन सक्दैन, ऊ चाहिँ मर्न सक्दैन भनेपछि भगवानले अनेक मायाले जालन्धरको शरीर धारण गरेर उसको सतीत्व नाश गर्नुभयो र यस्ता प्रकारले जालन्धरको के भयो त भन्दा विनाश भयो, देवताहरू रक्षित सुरक्षित भए। अनि त्यसै अवसरमा वृन्दाले भगवान नारायणलाई श्राप दिएकी हुन्छ, तिमीले आज छल गरेर मेरो सतीत्व धर्मलाई नाश गर्यौ, तसर्थ तिमीलाई पत्थर बन्न परोस् भनेर भनेको हुनाले त्यही भगवान नारायण पत्थरको रूपमा शालग्राम भएर काली गण्डकीको गर्भमा रहन थाल्नुभयो र तिनै नारायण स्वरूप। अनि वृन्दा पनि के भइन् त भन्दा तुलसीका वृक्ष भएर वृन्दावनमा रहँदा भइन्। त्यसकारण नै तुलसीको विवाह भगवान नारायणसँग चाहिँ गर्ने गरिन्छ। र हजुरले यो दिन अरू केही गर्न सक्नु भएन भने पनि तुलसीको पूजा, नारायणको पूजा, ओम नमो भगवते मन्त्रको जाप र गङ्गा स्नान मात्रै गर्नुभयो र एकादशीको कथा सुन्नुभयो मात्र भने पनि सम्पूर्ण एकादशी व्रतको फल हजुरहरूलाई प्राप्त हुनेछ, यसमा कुनै प्रकारको संशय छैन। र विशेष गरी यो दिन के गर्नु हुँदैन त भन्दा दाल भात तरकारी इत्यादि बनाएर अन्न विशेष गरी चाहिँ भात खानु चाहिँ हुँदैन। यो दिन भात नखानु होला, भातको ठाउँमा रोटीहरू चाहिँ खानु होला। भात यो अन्नमा चाहिँ एकादशीको दिनमा चामलमा चाहिँ पापको वास हुन्छ भनेर भनेको छ। तसर्थ त्यो चामल खायो भने, भात खायो भने पाप लाग्छ। त्यसकारण यो दिन चाहिँ अरू केही गर्न सक्नुहुन्न भने पनि हजुरहरू केवल रोटी सब्जी खाने र भगवान बिहान चाहिँ भगवान तुलसी सहित नारायणको पूजा गर्ने, तुलसीको चाहिँ जल खाने अनि एकादशीको कथा सुन्ने मात्रै गर्नुभयो भने पनि हजुरका सम्पूर्ण पाप नाश हुनेछन्। एकादशी को चाहिँ विशेष कृपा, भगवान नारायणको तुलसीको विशेष कृपा प्राप्त हुनेछ। तपाईँको घरमा सुख सौभाग्य र समृद्धिको वृद्धि हुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय।